खाने हेबिट छ त अपराधीको भने त्यो चुरोटको ठेटा, चुरोटको ठुटोबाट पनि अनुसन्धान गरेर अपराधी पत्ता लगाएको इतिहास नेपाल प्रहरीले बोकेको छ। त्यहाँ त सदैव झगडा हुने, कुटपिट हुनु, तपाईँ नाकबाट रगत पनि आउनु, पटक पटक चाहिँ घर छोडेर हिँड्नु पर्नु, अब त्यस्तो पीडा हुँदाहुँदै पनि उनले आफ्नो डाक्टर नर्स भएको हुनाले आफ्नो कार्यलाई दैनिक निरन्तरता दिनु होइन।
हो।
त्यो रगत चाहिँ के हो भन्दा रगत त उनकै हो। किन भन्नुहुन्छ भने त्यहाँ कि त कुकुर मर्या हुनु पर्यो कि बिरालो मर्या हुनु पर्यो। तिनवटा चक्कु किनियो, तिनवटा चक्कुमा एउटा चक्कु छ, दुईवटा चक्कु चाहिँ के भन्दाखेरि प्रयोग भयो भने त्यो चक्कु कहाँ गयो? एउटा चाहिँ हत्यारा पत्ता लगाउनको लागि हामीले एउटा खुकुरी बरामद गर्यौँ। त्यो खुकुरी कहाँ किनेको भन्दाखेरि असनकोमा किनेको, बिलसहित रहेछ, त्योबाट पत्ता लगाएर अपराधी तपाईँ जेल हालेको छ कि। हेर्नुहोस्, छिमेकबाट चाहिँ एउटा पसलबाट चाहिँ तिनवटा चक्कु चाहिँ किनेको थिए नरेशले होइन।
हो।
त्यो तिनवटा चक्कुमा चाहिँ दुईवटा चक्कु फेला नपरेको, एउटा चक्कु चाहिँ घरमा रहेको र त्यहाँ साथी सङ्गतिले पनि अब यिनीहरूमा केही घटना घट्छ र सचेत रहन चाहिँ सुझाव दिएको अवस्था एकातिर रह्यो भने दोस्रो कुरो चाहिँ के भन्दा उनले चाहिँ जब त्यहाँ एउटा सचिन मैनाली भन्ने एउटा पत्रकार जो हुनुहुन्छ, एउटा चेली, एउटा देश र मुलुकको लागि वहीँबाट पनि उहाँले विभिन्न चाहिँ घटनाक्रमलाई उद्धार गर्ने क्रममा त्यहाँ लाग्नु भएको, उहाँले इन्टरभ्यू लिँदाखेरिको अवस्था पनि अकमकिएको अवस्था आयो।
हो।
चाहिँ लास बरामद किन सकेन भने आम जनता, not only Nepal, all over the वर्ल्डको चाहिँ एउटा यो विभत्स सिचुएसनलाई सम्पूर्ण नागरिकले चाहिँ नजदिकबाट निहालेर चाहिँ हेरेको पक्कै पनि हेर्नुहोस्
प्रश्न छ। हो, तपाईँ सुरक्षाकर्मी भएकै हिसाबले फेरि अर्को एउटा प्रश्न, नेपालमा चाहिँ यसो केही भइहाल्यो भने, कसैलाई बलात्कार गरिहाल्यो, कसैको हत्या भइहाल्यो भने कुकुर लिएर गइहाल्ने प्रहरी, कुकुरले त जे पनि थाहा पाउँछ भन्छ। अमेरिकामा चाहिँ नेपालको जस्तो कुकुर रहेनछ कि? एउटा व्यक्ति जसले यदि हत्या नै गरेको हो भने पनि उनलाई पक्रिन 23 दिन लाग्यो। अहिले त पक्राउ गरेको उनलाई लास गायब गरेको आरोपमा हो नि, तर हत्या नै गरेको भन्ने त प्रमाणित भएको छैन।
होइन, प्रमाणले त देखाएन। तथापि के भन्दा हाम्रो विश्लेषणात्मक घटनास्थल, प्रकृति, जाहेरी, त्यहाँको बुझेका चाहिँ मान्छेको उनीहरूको सम्बन्ध, उनको चाहिँ स्वयं सासूले दिएको अभिव्यक्ति, साथीहरूमा भएको यिनीहरूको चाहिँ एक आपसमा विवाद, अवचलन, भागाभाग, अब ज्यान जोगाउन चाहिँ अब चाहिँ के भन्दा ममता काफ्ले पटक पटक चाहिँ घरबाट निस्केको अवस्था, यावत कुराहरूलाई चौतर्फी रूपमा विश्लेषण गर्दाखेरि अब चाहिँ के नरेश भट्टले चाहिँ हत्या, आफ्नै श्रीमतीको हत्या गरेकै हुन्।
देखाए। हो। हो।
यो अब के भन्दा त्यो त प्रमाणले बताउला। अब रगतका छिटा देखिनु त not a joke. हेर्नुहोस्, जहाँ ब्लड छ ब्लडमा त्यहाँ चक्कु प्रहार भयो, यता त छिरेका होलान्, काटेका होलान्, अब कुन भावावेशपूर्ण तरिकाले त्यहाँ चक्कु प्रहार भयो, त्यो लासलाई कहाँ लगेर राखियो भन्ने कुरामा चाहिँ प्रहरी अनुसन्धान केन्द्रित हुनु जरुरी छ। तथापि चाहिँ के त भन्दाखेरि अब यो जस्तै नेपालको परिप्रेक्ष्यमा पनि अब तपाईँको कुकुरको कुरा आयो, यहाँ त कुकुरको त एउटा के त डग शाखा नै खोलेर राखेको छ नेपाल प्रहरीले।
हो, हो।
यस्ता जघन्य अपराधमा चाहिँ प्रहरीले के गर्छ, कुकुरलाई परिचालन पनि गरेको अवस्था छ। त्यहाँ पनि अब के भन्दा एउटा भाइटल इन्भेस्टिगेसनलाई सूक्ष्म रूपमा गहिरेर अनुसन्धान गरेको पाटो चाहिँ मैलेको अहिलेसम्मको यो त्यहाँको घटनाक्रम, त्यहाँको प्रमुखको चाहिँ दिएको चाहिँ अभिव्यक्ति, घटनास्थलमा चाहिँ गर्नुपर्ने प्रविधि प्रणाली उच्चतम चाहिँ के भन्दा प्रयोग नगरेको अवस्था चाहिँ मैले पाएको छु। कमी कमजोरी भएको छ, त्यहाँको पुलिस प्रहरी चुकेको अवस्थालाई नकार्न चाहिँ मिल्दैन।
हो। हो।
तथापि चाहिँ के त भन्दाखेरि ममता काफ्लेको चाहिँ त्यो चाहिँ लास त चाहियो नि त, या जीवित चाहियो ल भनौँ एकछिनलाई, जीवित या मृतक अवस्थामा चाहियो त।
हो।
अन्तर्राष्ट्रिय समुदायले माग गरेको अवस्था छ। नरेश जस्ता भट्ट जस्ता व्यक्तिहरूले चाहिँ नेपालको नाम नै बदनाम गरेको अवस्था छ। नेपालीहरूमा यस्तो खालको चाहिँ बदमासी हुँदो रहेछ भनेर यो छवि बिग्रेको अवस्था पनि छ।
हो,
त्यसैले यसमा अमेरिकी प्रहरीले चाहिँ के भन्दाखेरि काम गरेर देखाइएको तापनि ठोस रणनीति, अनुसन्धानको पाटाहरू र चाहिँ अनुसन्धानका घटनास्थल प्रकृतिका कुराहरूलाई जाँच पडतालका कुराहरूमा नेपाल प्रहरी भन्दा पनि केही हदसम्म चुकेको चाहिँ मेरो त्यहाँको चाहिँ दृश्यावलोकन, अनुसन्धान र त्यहाँका व्यक्तिहरूबाट भएको टेलिफोन संवादबाट पनि यो कुरालाई मैले विश्लेषण गरेको छु।
त्यो सँगै जब उजुरी दिएको 2 दिनपछि मात्र अस्पतालबाट जुन खालको मेरो साथी आएन भनेर रिपोर्ट बुझाएपछि 2 दिनपछि मात्र भट्टको घरमा गएर अर्थात् उनको श्रीमानसँग अनुसन्धान गरेको छ र श्रीमानले अहिले 2-4 दिन उनको बानी यस्तै छ, फेरि फर्केर आउँछ भन्ने कुरालाई नै आधार बनाएर प्रहरी फर्केपछि प्रहरी त चुक्यो। नेपाल प्रहरी हिजो नेपाल प्रहरीले कुनै गल्ती गर्यो भने नेपालीहरूले गाली गर्थे, तर यति बेला अमेरिकाको प्रहरीलाई पनि गाली गर्ने बाटो त देखियो नि। उजुरी गरेको 2 दिनपछि जाने हो त कुनै पनि घटनामा?
हेर्नुहोस्, अमेरिका जस्तो ठाउँमा म चाहिँ त्यहाँ न्युयोर्क, वासिङटन होइन, यो हर्जेगोभिना के अरे मतलब विदेशमा हुँदाखेरि म त्यहाँ भिजिटमा गएको थिएँ।
हो।
त्यति सुरक्षा प्रणाली यति सबल छ हुन त्यहाँ अमेरिकामा चाहिँ अब अस्ति भर्खर चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ अब आम सभा गर्दाखेरि गोली हानिएको अवस्था पनि हो।
हो।
जोन एफ केनेडी जस्तो राष्ट्रपतिलाई चाहिँ मारेको अहिलेसम्म कसले मार्यो भन्ने अनुसन्धान हुन सकेको अवस्था पनि छैन। कतिपय कमजोरीको अवस्था।
छन्। अमेरिका अमेरिका भनेर हुँदैन, हरेक पाटामा हरेक कुरा सक्षम चाहिँ हुँदैन। हेर्नुहोस्, नाम मात्रै धनमा होला त बुद्धिमा नहोला, बुद्धिमा होला धनमा नहोला, र इक्विपमेन्टमा होला।
नाम मात्रै सक्षम हो।
त्यो कुराले के छ भन्दा यो इन्भेस्टिगेसनमा अमेरिकी प्रहरीको चाहिँ के कहीँ न कहीँ चुक चाहिँ देखिएको अवस्था छ। तथापि चाहिँ त्यो त के त भन्दा हामीले चाहिँ एउटा दबाब त सृजना, किन भन्दा यो घटना त विदिन 5 मिनटमा हेर्नुहोस्, विदिन 5 मिनटमा पत्ता लाग्नु पर्ने कुरा हो।
हो हो
किनभने जहाँसम्म सुरक्षाको सवाल छ, चाहे व्यक्तिको हो, घरमा होस् या एपार्टमेन्टमा होस् या डिपार्टमेन्टमा होस् या समारोहमा होस्, मान्छे त के हुन्छ भन्दा जस्तै डोनाल्ड ट्रम्पलाई गोली हाल्ने त भनौँ इन्काउन्टरमा त्यही नै मारिदियो होइन, त्यो खालको कुरा देखिन्छ।
हो
तथापि चाहिँ यसमा चाहिँ के भन्दा अहिलेसम्म ममता चाहिँ नि काफले ती भनौँको त्यो विभत्स हत्या भएकै अवस्था हो। मैले तपाईँलाई यो भविष्यवाणी भन्नुहोस् या मेरो त्यहाँ घटनास्थल प्रकृति र त्यहाँ आएका गएका कुरा र विवेचना र घटनाक्रमको विगत र वर्तमान समेतको स्टडी र अनुसन्धान गर्दा उनले चाहिँ आफ्नो श्रीमतीलाई मारेकै छन्। मार्नुको पछाडिका कारणहरू के हुन सक्छन् भन्ने कुरा त अनुसन्धानको पाटो हो।
हो
अमेरिकाको अनुसन्धानलाई नेपालमा बसेर त हामीले गर्न सक्दैनौँ, तर विश्लेषण गरेर सुझाव दिन त सक्छौँ।
हो।
यो बाटोबाट जानुपर्छ भन्ने कुरा त हामीले भन्न सक्छौँ। तथापि चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ अमेरिकी प्रहरीले यत्रो चाहिँ 23 3 हप्तासम्म यसलाई फाइन्ड आउट गर्न नसक्नु चाहिँ सुरक्षात्मक चाहिँ यो विकनेस हो भनेर हामीले भन्नु नै पर्दछ र अमेरिकी सरकारलाई हामीले दबाब पनि दिनुपर्दछ। यो मामलामा चाहिँ तटस्थ भएर यसलाई चाहिँ दुधको दुध पानीको पानी र हत्यामा संलग्न व्यक्तिले कसरी किन के कारणले चाहिँ हत्या गरियो, चक्कु हानियो, मारियो अथवा चाहिँ कहाँ लगेर राखिएको छ, यो यावत कुराहरू चाहिँ विश्व जनमतलाई देखाउने दायित्व भनेको अमेरिकी प्रहरी र अमेरिकी सरकारको। हेर्नुहोस्,
एउटा सामाजिक सञ्जालमा के समाचार आयो भने उनले हत्या गरेको हो, उनी भाग्न खोज्दा खोज्दै प्रहरीले उनलाई झन्डै 24 घन्टा निगरानीमा राखेपछि पक्राउ गर्न सफल भयो भन्ने खालको पनि आयो। तर यदि उनले मारेकै हो, उनले त्यो खालको हरकत गरेकै हो भने त छोरीलाई लिएर अलि अगाडि नै भाग्थ्यो होला, यत्रो लगभग एक महिनासम्म त्यही घरमा बस्थ्यो होला त। एउटा हत्यारा ठिक छ, तपाईँले भने अनुसारलाई प्रमाणित मान्ने हो भने एउटा व्यक्तिले अर्थात् हत्याराले हत्या गरिसकेपछि त्यही ठाउँमा बसिरहेको छ त तपाईँको प्रहरी अनुसन्धानले के देखेको छ?
होइन, प्रहरी अनुसन्धानले के भन्छ भन्दा जुन घटनास्थल हुन्छ घटनास्थलबाट मान्छे ब्याकअप हुन्छ, भाग्छ। हेर्नुहोस् है, प्रायः चाहिँ त्यो बस्दैन।
हो
तर ऊ चाहिँ त भनौँ न त्यो घटनामा संलग्न चाहिँ व्यक्तिलाई के चाहिँ एउटा कन्फिडेन्स भयो भने म अमेरिकी नागरिक पनि होइन, म त अब एउटा पूर्व आर्मीको हिसाब किताबमा यहाँ आएर बसेको 3 वर्ष भयो, विवाह भएको बच्चा छ, त्यो मेरो श्रीमतीलाई यो खालको परिस्थिति जन्मियो भने अमेरिकी चाहिँ गभर्मेन्टले खासै अर्थ राख्दैन।
हो
उनको बानी पनि के छ भन्दा बेला बेला झगडा गरेर हिन्दी बानी छ भनेर चाहिँ नजरअन्दाज गरे के भन्दा यो घटनालाई के भन्दा हेर्नुहोस्, अपराध चाहिँ के हुन्छ यो पाप धुरीबाट कराउँछ। हेर्नुहोस् हो
भनेपछि दोष चाहिँ ममतालाई पोखाउन सक्छु भन्ने उनको क्षमता भयो।
भन्ने होइन। अब त्यो हराइन्, लापत्ता भइन्, गायब भइन्, कता गइन्, के भइन् भन्ने त भनौँ त्यो हिसाबमा चाहिँ एउटा उसले के त्यो घटना पश्चात चाहिँ के भन्दा त्यो पापले पनि के भन्दा त्यो वरिपरि चाहिँ घुमा दिएन के, त्यही घुमाइराख्यो के। हेर्नुहोस्, त्यो घरबाटै उसलाई चाहिँ एरेस्ट गरेको अवस्था छ नि त।
हो
कोही निगरानी गरेर भाग्न लागेको बेलामा, कोही टिकट लिएको अवस्थामा, कोही मेट्रो ट्रेनमा जान लागेको अवस्थामा त्यहाँबाट चाहिँ भनौँ फरार हुन लागेको अवस्था त्यहाँ देखिँदैन। त्यो त के भयो ढुक्क भएर अब चाहिँ केही पनि छैन, रगत सगत पनि मेटिहालियो, अब चाहिँ अब केमिकल छ र चाहिँ पुलिसले पत्ता लगाउँदैन, यस्तै उनको बानी यस्तै थियो, ए हुनाले यिनी कति साथी कहाँ गयो होलान् भने खै अब मलाई थाहा भएन, कतै गयो होला अब मलाई थाहा छैन भन्ने हिसाबमा नजरअन्दाज गरेर यो घटनालाई उसले एउटा इजी रूपमा लियो क्या। हेर्नुहोस्, रगतले त पोल्छ, त्यो हुनाले चाहिँ अहिले त्यही चाहिँ रगतको पोलाइले गर्दा आफ्नो त्यत्रो जीवन सङ्गिनी भर्खर 28-29 वर्षको त्यस्तो खुसियाली लाइफ भयो, बर्थडे मनाएको, टिकटक गरेको ती नानीको लागि यस्तै विभत्सित तरिकाले हत्या गर्नु कतिसम्म पशुवत चाहिँ एउटा जघन्य अपराध हो। यसको कुनै चाहिँ सीमा र कुनै व्याख्या विश्लेषण छैन। हेर्नुहोस्, अत्यन्त यो चाहिँ भन्दा दुःखद र नेपाली जगत र सम्पूर्ण मानव जातिको लागि अत्यन्त दुःख।
यस्ता विभिन्न खालका घटनाहरूमा जनताले खोजेको जस्तो तातो दिनुहुन्थ्यो होला त्यो खालको समाचार। तर यति बेला अमेरिकाको प्रहरी चुक्यो कि भन्ने प्रश्न सुरक्षाकर्मीमाथि तपाईँले कसरी हेर्नुभएको छ?
मूलत यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेषार के हुन्छ भन्दाखेरि परिवार होस् या समाज होस् या व्यक्ति होस् या राष्ट्र होस्, यसको लागि सर्वप्रथम के भन्दा त्यो समाज र राष्ट्रलाई रूपान्तरण गर्नको लागि र हरेक नागरिकले सुरक्षाको प्रत्याभूतिलाई महसुस गर्नको लागि सुरक्षा प्रणाली सबल, सुदृढ, चुस्त, दुरुस्त, एक्टिभ होइन भएर अगाडि बढ्नु पर्दछ। नेपालको परिप्रेक्ष्यमा हामीले हेर्दा अब सुरक्षात्मक प्रणालीमा नेपाल प्रहरीको सक्षमतालाई नकार्न चाहिँ मिल्दैन। अहिले चाहिँ नि समसामयिक सन्दर्भलाई हेर्दा अब देशमा घटेका छिटफुट यस्ता चाहिँ जघन्य अपराधको हामीले विगतको समयमा यहाँहरूकै मिडिया माझबाट विश्लेषण, संश्लेषण, अनुसन्धानका पाटाहरू, बाटाहरू, नागरिक दायित्व र कर्तव्यका कुराहरू, नागरिक साझेदारीका कुराहरू, प्रहरीले अपनाउनु पर्ने चाहिँ अनुसन्धानका प्रणाली र पाटाका विषय सारमा हामीले विविध विषयमा विश्लेषण गरेको पक्कै पनि हो।
हो
यसै सन्दर्भमा अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्दाखेरि अब विगत 2 हप्ता पहिला अब तपाईँको चाहिँ नि कलकत्तामा एउटा डाक्टरलाई विभत्स रूपमा चाहिँ बलात्कार गरेर चाहिँ के भन्दा जघन्य अपराध गरियो होइन। त्यसको सन्दर्भमा चाहिँ अब ती डाक्टरलाई चाहिँ के भन्दाखेरि बलात्कार गर्ने नियोजित रूपमा चाहिँ एक प्रमुख नायिका पक्राउ भएर अनुसन्धान भएको कुरा अन्तर्राष्ट्रिय भनौँ मिडियाहरूमा आइरहेको अवस्था छ। यो दर्दनाक अवस्था पनि हो। र यसै क्रममा हाम्रो देशकी चेली जुन अब भनौँ अमेरिकामा गएर आफ्नो भाग्य भविष्य र सन्तान होइन आफ्नो परिवारलाई एउटा चाहिँ भनौँ समृद्ध बनाउने हिसाबमा लागिरहेको अवस्थामा एउटा नर्स होइन को रूपमा, डाक्टरको रूपमा काम गरेकी चाहिँ ममता काफ्लेको एउटा चाहिँ विभत्स रूपमा एउटा भनौँ हत्या, अहिले के भन्दा लास नभेट्दासम्म हत्या हो कि अब आशंका भन्ने कुरा भन्दा पनि अब यो स्पष्ट के छ भन्दाखेरि हत्या भएको र निजको श्रीमानले नै आफ्नै श्रीमतीलाई होइन ममता काफ्ले होइन भट्टलाई भनौँ निर्मम हत्या गरेको कुरा यत्र तत्र बजारमा र अमेरिकी चाहिँ संचार अन्तर्राष्ट्रिय जगत र अमेरिकी प्रहरीले समेत यसमा चाहिँ के भन्दा अनुसन्धान गरिरहेको पक्कै पनि हो।
ममता काफले। सर मैले तपाईँलाई रोकेँ, म तपाईँलाई एकछिन रोकेँ। यति बेला उनको श्रीमानले 3वटा चक्कु किनेको पसल पनि पत्ता लाग्यो। त्यो सँगसँगै घरमा रगत बेडदेखि टोयलेटसम्म रगत लतपतिएको भन्ने जुन अनुसन्धानले देखायो, यो खालको हुँदाहुँदै पनि लास कहाँ गायब भयो त? यति बेला त प्रहरीले त लास गायब पारेको आरोपमा पक्राउ गरेको हो नि उनको श्रीमानलाई, होइन र?
वास्तवमा चाहिँ के त भन्दा अमेरिका एउटा डेमोक्रेटिक, वेल डेमोक्रेटिक कन्ट्री पनि हो होइन, फादर अफ the डेमोक्रेटिकको रूपमा रूपान्तरित देश पनि हो। समृद्धशाली चाहिँ सुरक्षा प्रणालीलाई पनि सचेत र चाहिँ एउटा भनौँ न एकदम तत्काल चाहिँ सेक्युरिटी उपलब्ध गराउने राष्ट्रको रूपमा नै पर्दछ। अहिलेको चाहिँ यो 3 हप्ताको दौरानमा जुन घटनाक्रम देखियो, घटनाक्रमले के देखायो भन्दाखेरि अब हामीले यसलाई यसरी विवेचना गर्नुपर्छ, ममता काफ्लेको हत्या भएकै हो। हेर्नुहोस्, अब हत्या भएकै हो भन्ने सन्दर्भका कुराहरू के छन् भन्दा उनकी सासूलेबाट बेला बेलामा चाहिँ के भन्दाखेरि एक आपसमा दुईजनामा झगडा भएका कुराहरू, विमतिका कुराहरू होइन, रगत आउन्जने कुटपिट भएका कुराहरू र चाहिँ ममता पनि त्यो चाहिँ पीडा सहन नसकेर छिमेकी साथीहरूमा कहाँ गएर आफ्नो ज्यान जोगाएका कुराहरू पनि त्यसमा आयो भने अर्को कुरा के छ भन्दा बेड टु चाहिँ के भन्दा तपाईँको चाहिँ वासरुमसम्म चाहिँ जाँदाखेरि रगतको चाहिँ के भन्दा थोपाहरूलाई पनि उनले मेटाएको अवस्थामा कार्पेटमा रहेको रगत मेटाएको अवस्थालाई समेत त्यहाँको अमेरिकन प्रहरीले चाहिँ त्यो कार्पेट बरामद गरेको अवस्था छ।
कसरी भन्दै हुनुहुन्छ तपाईँले हत्या नै हो भनेर चाहिँ? हो हो
तपाईँको त्यहाँको घटनास्थलमा भएका अन्य सामग्रीहरू बरामद गरेको अवस्था छ। यसै गरी छिमेकबाट चाहिँ एउटा पसलबाट चाहिँ 3वटा चक्कु चाहिँ किनेको थिए नरेशले होइन।
हो
त्यो 3वटा चक्कुमा चाहिँ 2वटा चक्कु फेला नपरेको, एउटा चक्कु चाहिँ घरमा रहेको र त्यहाँ साथी सङ्गतिले पनि अब यिनीहरूमा के घटना घट्छ र सचेत रहन चाहिँ सुझाव दिएको अवस्था एकातिर रह्यो भने दोस्रो कुरो चाहिँ के भन्दा उनले चाहिँ जब त्यहाँ एउटा सचिन मैनाली भन्ने एउटा पत्रकार जो हुनुहुन्छ, एउटा चेली, एउटा देश र मुलुकको लागि वहीँबाट पनि उहाँले विभिन्न चाहिँ घटनाक्रमलाई उद्धार गर्ने क्रममा त्यहाँ लाग्नु भएको, उहाँले इन्टरभ्यू लिँदाखेरिको अवस्था पनि अकमकिएको अवस्था आयो।
हो
यसै क्रममा चाहिँ अब त्यहाँ एउटा अन्य पत्रकारले पनि त्यहाँ खोजमूलक अनुसन्धान गरेको पाटो पनि आयो र त्यसै गरी नरेशले चाहिँ के भन्दा आफ्नै चाहिँ भनौँ उनले उनका आमा बुवाले चाहिँ खै मेरो चाहिँ छोरीलाई फोन दिनु पर्यो भन्दा होइन 2-4 दिनको लागि एउटा भाइटल काममा बाहिर गएको अवस्था छ, आएपछि म सम्पर्क गराउँछु भनेर उनले चाहिँ त्यो चाहिँ आफूले गरेको घटनालाई चाहिँ डाइभर्सन गर्नुको लागि उनले के गरे भन्दा विभिन्न खालका जाल प्रपञ्चहरू बनावटी कुराहरूलाई उनले चाहिँ प्राथमिकता दिए।
हो।
सत्य त चाहिँ के भनौँ अब अडिग नै हुन्छ, सत्य तथ्य त आइ नै आयो। त्यसै क्रममा 5-7 दिनपछि चाहिँ उनकै साथीले नरेशलाई के भने, हेर यसरी हुँदैन, त्यो उनीहरूले के त भन्दा अब चाहिँ प्रहरीमा रिपोर्ट दिनुपर्छ भन्ने हिसाबमा 5-7 दिनपछि उसले रिपोर्ट दिए। रिपोर्ट दिइसकेपछि
होइन सर, एकछिन फेरि यो त उहाँको साथीले भनेको कुरा हो, तर हामीले चाहिँ तपाईँ पूर्व सुरक्षाकर्मी भएकै हिसाबले के प्रश्न र के जान्न चाहेका हौँ भने एउटा व्यक्तिले श्रीमती हराएको 5 दिनपछि प्रहरीमा उजुरी दिनु आखिरमा शङ्कास्पद हो, हामीले पनि बुझ्छौँ र तपाईँ जस्ता अनुसन्धानले यसलाई फरक पाटोले हेर्ला। तर त्यस्तो व्यक्तिहरूलाई सिधै कारवाही किन गरेन, यत्रो एक महिनासम्म किन उहाँलाई चान्स दिनुभयो?
छोरी नभइदिएको भए त उहाँ भाग्नुहुन्थ्यो होला त, भाग्या भए कसलाई खोज्ने?
होइन, मूलत के भन्दा हेर्नु, यो विश्व ग्लोबलाइजेसनमा इन्टरपोल छ, भागेर पनि अपराधी छुप्न सक्दैन। यो हत्या उहाँले गरेकै हो, भएकै हो, चाहे उसले टुक्रा पारेर काटेका होलान् या गाडेका होलान् या समुद्रमा फालेका होलान् या कुनै बोराको छेउछाउमा लुकाएका होलान्, त्यो प्रहरीले चाहिँ त्यो निकालेर छोड्छ। तथापि चाहिँ के भन्दा त्यस्तो वेल डेमोक्रेटिक कन्ट्रीमा, सेक्युरिटीको हाई थ्रेटमा रहेको चाहिँ कन्ट्रीमा यति बेलासम्म चाहिँ लास कि सासको हिसाब किताबमा सार्वजनिक नहुनु यो लज्जास्पद अवस्था पनि हो र अमेरिकी चाहिँ सरकार चाहिँ त्यहाँको प्रहरीलाई हाम्रो चाहिँ सुझाव पनि हो, तपाईँ चाहिँ क्विकली चाहिँ के भन्दा इन्भेस्टिगेसनमा जानुपर्छ भन्ने एउटा पाटो छ भने अहिले तपाईँले के भन्दाखेरि अब थर्ड डिग्री भन्ने हुन्थ्यो नि पहिला, हेर्नुहोस् है, बदमासी गर्यो भने अब टर्चर गरेर हुन्छ, ठटाएर हुन्छ, पिटेर हुन्छ, खुर्सानीको चाहिँ भनौँ अब सुँघाएर हुन्छ होइन, अब विभिन्न खालको लट्ठीले पैतालामा हानेर हुन्छ, भनौँ एउटा टर्चर गरेर थर्ड डिग्री प्रयोग गरेर चाहिँ नि के हुन्छ भन्दा अपराधीले चाहिँ आफ्नो ओकल त अहिले के छ विश्व मानव अधिकारका कुराहरू छन्, अपराधीले पनि के भन्दा त्यो अधिकार पाएको कस्तो छ भने मलाई कुनै घटनामा बोलायो मैले मौन भएर पनि बस्न सक्छु, मैले बयान पनि दिन सक्दिनँ, तपाईँले प्रमाण जुटाउनुहोस्, प्रमाणको आधारमा कारवाही गर्नुहोस् भन्ने एउटा मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारको मान्यता अनुसार त्यहाँको प्रहरीले के खोजेको छ भन्दाखेरि अब त्यो इभिडेन्सहरू उसलाई चाहिँ घेर्ने इभिडेन्सहरू होइन, अब फोन डिटेल्स कलहरू होला नि, जति कार्पेटको चाहिँ अब रगतको कुराहरू प्रश्न केमिकलले मेटाएर पुछेको चाहिँ त रगत पनि चाहिँ रगत चाहिँ भनौँ बेड टु वासरुमसम्म गएको त प्रहरीले अनुसन्धान गर्यो र त्यहाँ केमिकलबाट थाहा पायो, चक्कुको बारेमा पनि अनुसन्धान गर्यो, अब छिमेकीबाट पनि अनुसन्धान कुराहरू भए, स्वयं चाहिँ सासूले पनि अब के भन्दा यिनीहरू विवाद थियो, झगडा हुन्थ्यो, डिभोर्सको समेत तयारीका कुराहरू पनि त्यहाँ विद्यमान आएका अवस्था भए, यी सब प्रमाणजन्य अवस्था पनि हुन् र त्यहाँको चाहिँ नेपाली समुदायका व्यक्तित्वले दबाब पनि दिए, धरना पनि दिए, नारा पनि लगाए, तुरन्त चाहिँ अपराधीलाई कारवाही गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर त्यहाँको अमेरिकी चाहिँ भनौँ सरकारलाई, भर्जिनियाको चाहिँ भनौँ त्यो फेडरेसन गभर्मेन्टको चाहिँ पुलिस चिफलाई पनि ध्यान आकर्षण गराए, पत्रकार सम्मेलन गर्न बाध्य पनि गराए।
हो हो अधिकार पाएका छन्। हो, केमिकलबाटै थाहा पायो। हो, डिभोर्सको समेत तयारी थियो। हो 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 हो।
त्यसले गर्दा अहिले एक्टिभली अनुसन्धान अगाडि बढेको छ। जब पत्ता नलाग्ने अवस्था बन्दैन, पत्ता त लाग्छ नै, तर के भन्दा त्यस्तो देशमा यति विलम्ब हुनुको पछाडि के भन्दाखेरि वास्तवमा अनुसन्धान फितलै हो कि प्रहरी त्यहाँ चुकेकै हो कि, किन क्विक चाहिँ एक्सन गर्न किन सकेन, क्विक।
तर एकछिन फेरि हो हो, यसले।